बाघको पन्जा, बाघको पन्जा भन्ने यो डायलग त तपाईँले सुन्नुभएको छ होला। बिराज भट्ट बाघ र उनका छोरा डमरू समीर भट्टको नयाँ चलचित्र बाह्र गाउँको अब ट्रेलर सार्वजनिक हुने भएको छ है। प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अब कुर्सीको पेटी बाँध्नु होला, किनभने ट्रेलर सार्वजनिक हुँदैछ। कहिले सार्वजनिक हुँदैछ र कस्तो खालको ट्रेलर आउँदैछ त आज यस विषयमा हामी बाह्र गाउँको स्पेसल रिभ्यू भिडियो लिएर आएको छौँ। हामीसँग हुनुहुन्छ रगड कालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले थाहा पाउनुभयो नि होइन, बिराज भट्टले बाह्र गाउँको ट्रेलर ल्याउँदैछन् भनेर
हो, बिराज भट्टले हैन आफ्नो अफिसियल फेसबुक पेज मार्फत एउटा जानकारी दिएका छन् हैन।
के भनेका छन्?
उनले भनेका छन्, माया र आत्मीयता टिजर र गीतलाई दिनुभएको थियो, त्यसप्रति म नतमस्तक छु। अब ट्रेलरलाई पनि त्यही माया र आत्मीयता दर्शाउनु हुनेछ भन्दै विजया दशमी तथा दीपावली 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु भनेर उनले भनेका छन्। र उनले एउटा पोस्टर पनि सार्वजनिक गरेका छन् है, जहाँ देख्नुहुन्छ समीर भट्ट अनि बिराज भट्टलाई पुरै एङ्ग्री लुक्समा।
वाउ, यस, कहिले आउँदैछ त्यसको ट्रेलर भन्नुहोस् त?
चलचित्रको ट्रेलर भोलि आउँदैछ।
यस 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 यस, कस्तो खालको ट्रेलर आउँदैछ होला तपाईँको विचार?
ट्रेलर त अब यहाँ चान्चुन हुनेवालै छैन, अब यहाँ पुरै बडी सडी देखाइसकेका छन् समीर भट्टले भनेपछि अब यहाँ सिङ्गल सिङ्गलवाला फाइट आउँदैछ कि मजा आयो कि बल्ल।
ओ यस, भनेपछि 6 प्याक 8 प्याक अनि त्यसपछि स्टिल बडीको फाइटहरू पक्कै पनि अलिकति स्वास्थ झल्को चाहिँ यता देख्न पाइन्छ कि।
हेट, अब मजाले देख्न पाइन्छ होइन। हलमा गएर फिल्म त हेर्न बाँकी नै छ, त्योभन्दा अगाडि ट्रेलर हेरेर धमाकेदार मजा लिन पनि जरुरी छ कि।
अनि सर, अब बिराज भट्टको यो फिल्मको ट्रेलर आइसकेपछि अब के छ यता छक्का पन्जा 5 को ट्रेलरहरू पनि आउला? अब
अब छक्का पन्जाले पनि निकाल्नुपर्छ। अब त अब छक्का पन्जाले अब ननिकाले, छक्का पन्जाको त अहिलेसम्म टिजर पनि आएन,
एकैचोटि ट्रेलर ल्याउने विचार रहेछ कि हो
एकैचोटि ट्रेलर पनि हो। अब दीपक राजको त कहिले चाहिँ दिमाग फेरि धेरै घुम्छ नि त, उसले परे टिजर ट्रेलर नल्याइकन डाइरेक्ट फिल्म ल्याउँदैन फेरि नि त।
है?
अब समय छैन नि त है त। अब आज भोलितिर चाहिँ ल्यायो भने ल्यायो होइन, ल्याएन भने त अनि कमसेकम टिजर रिलिज भएको एक हप्तापछि त फेरि ट्रेलर ल्याउन पर्यो होइन र। अब समय कहाँ छ त नि,
मलाई जहाँसम्म लाग्छ अब हुन त छ नि त, अझै 14 दिन त छ। वान विकको डिफ्रेन्समा चाहिँ उनले टिजर ट्रेलर
14 दिन त छैन। आज कति कति हो र?
आज 14 दिन त अहिले छैन, ल जस 12 दिन जति भनौँ, 12 दिन जति छ।
12 दिन छ।
यस्तो गर्लान् जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ 20 गतेतिर चाहिँ ट्रेलर यता छक्का पन्जा 5ले, अनि त्यसपछि यता 14-15 गतेतिर चाहिँ टिजर आउँछ कि जस्तो लाग्छ। किनभने हाइप बनाइरहनको लागि धेरै पुरानो हुँदै गयो भने पनि फेरि अलिकति हाइप हुँदैन नि त। तात तातो चाहिँ मजा चाहिँ दर्शकहरूलाई दिनको लागि होला सायद होइन। ठिक छ, बिराज भट्टको यो कदमप्रति तपाईँको विचार के छ यो भोलि चाहिँ?
बिराज भट्टले अब होइन, म त कस्तो भन्दा बिराज भट्टले ट्रेलर सार्वजनिक नगरेर एकदम आत्तिरहेको थिएँ कि, झ्याउ पनि लाग्थ्यो, ह्या यार बिराज भट्टले ट्रेलरै सार्वजनिक गरेनन् यार भनिलाइरहेको थियो होइन।
हो,
जब आज मैले चाहिँ फेसबुक यसो खोलेको त बिराज भट्टले नयाँ अपडेट दिएका रहेछन्, चलचित्रको ट्रेलर सार्वजनिक हुँदैछ भनेर होइन। त्यसपछि अब खुसीले म नाच्न थालेँ। बिराज भट्ट बाघ हुन्, बाघका छोरा डम्मरू, बाघ र डम्मरू मिलेर अब असोजको 24 गते को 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 ढाड भाँचिन्छ हेर्दै जाउँ।
एकदम एकदम। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि बिराज भट्ट अनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.